नमस्ते, welcome back to my new channel new day. हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा, भ्लगमा। हजुर सन्चै हुनुहुन्छ? म नि एकदम फिट एन्ड फाइन छु। हजुरहरूले ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला म कहाँ आइपुगेँ भनेर। हिजो अस्ति चाहिँ म गाउँ गएको थिएँ, अहिले फेरि आइसकेँ मेरै स्थानमा। हजुरले देखिसक्नुभयो होला, अस्तिको भिडियो हेरिहाल्नुभयो होला। आज चाहिँ म हिजो आएको, आउनु त बेलुका फेरि आइपुगेँ। त्यही हो साथी हो, म मेरो स्थानमा, मेरो शीतल ठाउँमा आइपुगेँ म। हजुरहरूले कमेन्ट गर्दै हुनुहुन्छ होला गर्मी सहन नसक्ने भनेर। अनि सक्दिनँ नि त, 4 वर्ष भइसक्यो यता बसेको, अनि कसरी सक्नु त। त्यही हो साथी हो, यहाँ आएर चाहिँ घाम लागे पनि शीतल छ क्या, शीतल छ। अनि हजुरहरूलाई म देखाउने छु, के देखाउने छु, अस्ति मैले के देखाउँछु भनेको थिएँ, साग देखाउँछु भनेको थिएँ। मैले छरेको थिएँ नि त त्यो साग उम्रिसकेको छ। म हजुरहरूलाई देखाउँछु, हेर्नु होला। अहिले भेटाको मौसम हेरौँ ल। हेर्नु मेरो भेटार हेर्न फेरि घाम लागिरहेछ र पनि शीतल छ साथी हो। हेर्नु न, एक हप्ता नबसेको घर के भएको यस्तो, छोरी मान्छे नबसे त्यस्तै हुन्छ, सब झार आइरहेछ हेर्नु न। अनि उहाँ हेर्नु मैले छरेको साग यताको फेरि हो नि, यो हो नि, उता हो नि फेरि, यो त त्यो हो। यता त झार छ, फेरि झार पलाइरहेछ, यसलाई फेरि उखाल्नु पर्ने छ। फेरि यसलाई उखालेर साग छर्छु। अनि घरबाट लिएको छु बोडी, ए बोडी अरे काँक्रा अनि फर्सीको बिउ सबै लिएको छु त्यहीँ छर्नलाई। हजुरहरूलाई म छरेपछि देखाउने छु। भयो, मुन्टा पलाउँदैछ भाइ फुच्चे। मेरो फुलहरू यस्तो भइरहेछ, अनि भरेलाई झारेर उखाल्नु छु। यस्तै छ है भिलेटार आज, शीतल शीतल छ। यता पनि छ मेरो इस्कुसको लाएर लोहोरी, झारै झार छ हेर्नु न, यसलाई कहिले सक्नु। इस्कुसको लारा अनि सिस्नो। हजुरलाई सिस्नो साह्रै मनपर्छ जस्तो लाग्यो। एक दुईजनाले हेर्नुभएको थियो, एक दुईजनाले भन्दा नि हेरिराख्नु भएको थियो। मलाई मनपर्ने भाइहरूले कमेन्ट गर्नुभएको थियो, तपाईँले सिस्नो खाएको कति मिठो लाग्यो भन्नुहुँदै थियो। कमेन्टमा चाहिँ हेर्नु नि फेरि भेटेर नि फेरि। त्यही साथी हो, यो त चिनिहाल्नुहुन्छ होला यो के हो भनेर। शीतल छ जे भयो नि, म यतिखेर बस्न सकिँदैन थियो, यहाँ शीतल छ, कुल कुल छ। त्यही हो, हिजो कटहर खाएको भिडियो मुकबाङ त हेरिहाल्नुभयो होला, राम्रो राम्रो कमेन्ट दिनु भन्दै अहिले म एकछिनमा भेट्छु। साथी हो, एक हप्ता नबसेको यस्तो झार आइरहेछ। मैले यति उखालेँ, यति उखाल्नु छ, राम्रो राम्रो झार मर्ने तपाईँ नलिई भएन। हेर्नु त अब कतिखेर सक्नु। अनि हेर्नु त मौसमै यस्तो छ, मौसमै अघि घाम लागिरहेको थियो, अहिले यस्तो छ है, भेलेटार छोपिएको छ। अब यो कहिले सक्नु होला यत्रो घाम, अहिलेको घामले गर्दा मेरो साग भएछ, ओइलिएछ। यो अब उखाल्नु पर्ने छ, त्यो यहाँ पनि उखाल्नु पर्ने छ, थोडा छैन काम, उखाल्नु पर्ने छ, थोडा काम छैन साथी हो। गाह्रो छ नि गाह्रो, एक हप्ता नबस्दा यस्तो हुँदो रहेछ है घर झार पलाएर। हेर्नु न यति छ, अब यसलाई चिनिक्क पार्नुपर्ने। आज त पार्दिनँ होला, पानी पर्ला जस्तो मौसम भइरहेछ। त्यही हो साथी हो, के के गर्छु हेर्दै जानु होला ल। हिजो चामल ल्याएको थिएँ गाउँबाट, अब त केलाउनु पऱ्यो। अनि के के गर्छु यता गरेर त भर्खरै मलाई घाम देखाएको थियो नि, हेर्ने अब मौसम यस्तो छ, फेरि यस्तै छ साथी हो। अब यो चामल केलाउँछु, यहाँ छ, केलाएपछि भेट्नेछु।
अनि यो किन लाएको भन्नुहुन्छ होला, रेनकोट किन लाएको भन्दै हुनुहुन्छ होला, किनकि सिस्नो छ नि त, त्यही भएर सिस्नोले पोल्छ। अनि यो पनि लाउनु पर्यो, हाततिर पनि छुन्छ नि त, त्यही भएर सिस्नोले पोल्छ भनेर यो लाएको। अनि यो लाउने हो। अनि हुन्छ हजुरहरू, म त एक्लै छु बसो। अब झार उखाल्छु। झार मर्ने दबाई मगाएको थिएँ, हेर्नु मैले झार मर्ने दबाई लिएर हालेको छु, यता यता हालेको छु, मरिसक्यो, मरेको छ, गाडी भयो क्या, त्यही भएर यता पनि हालिदिएको छ, हालिदिएर त अब भयो घामले के गर्छ अब लाग्यो है साथी हो। म चाहिँ मेरो इस्कुसको लाएर लुरी कसरी टिपेर लगाएको है क्या इस्कुसको। अब हेर्नु यो के हो यो, अब आयो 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 मम्मी, अब मम्मी के भयो, नामै आएन, कस्तो डर लाग्दो। त्यस्तै गाडी हुन्छ, सर्पेर आउँछ भन्न म घाँस काट्ने क्या, अरू त होइन। कसरी लाग्यो है क्या मेरो इस्कुसको लगाएर के अरे मुन्टाहरू, हेर्नु न यस्तो घारी छ नि, डर लाग्दैन त सर्पहरू आउँछ भनेर अब उखाल्ने हो। त्यही हो साथी हो। मेरो साग यस्तो भइरहेछ घामले
क्या बोला तूने?
अनि मेरो यहाँनिर उयो पनि छ टमाटर, यति धेरै छ कि झारमा म त कति उखाल्नु हो, वाक्कै लगाएर आउँछ। ल म उखाल्छु
A few moments later.
साथी। यति काटेँ मैले, यति घाँस भइरहेछ है, सब फाडेँ। अब झार मर्ने दबाई हाल्छु। अब यति उखाल्नु छ है साथी हो। काम गरेपछि यतिको चाहिँ हुनु पर्यो है। पसिना देखिन क्या, पसिना, यस्तो गर्मी, पसिना। ल अब घाँस काट्छु फेरि। यति सक्यो उखालेर, अब यति छ। घाम हेर्नु न आज कस्तो लागिरहेछ। अब यति उखाल्छु अनि झारमा दबाई हालिदिनु पर्यो। आज त घाम त हुँदैन, पसिनाले आँखा चोपिएको घामले। साथी हजुर हेरे पनि नहेरे पनि मेरो मेमोरी हुन्छ। खासै हजुर मेरो भिडियो हेर्नु हुँदो रहेछ, थाहा भयो, केही छैन। हेर्ने हुनेहरूले हेरिहाल्नुहुन्छ, नहेर्नेहरूले के भन्नु र, अब हेर्नु हेर्नु भन्न मिलेन। त्यही हो, पहिलेभन्दा भ्युज कम भइरहेछ अहिले, के भएको, मैले कन्टेन्ट नराम्रो दिएर हो कि थाहा भएन साथी हो। यस्तै छ अब कहाँ जानु र, घरको काम। अस्ति गाउँ गएको थिएँ र पो के के आएको थियो, त्यो पनि त्यसमा पनि भ्युज आएन खासै। त्यो साथी हो। अब यहाँ गाउँ यहाँ आएपछि त अब त्यही हुन्छ, बारीघरि के हुन्छ, खासै कन्टेन्ट दिन सकेको छैन हजुरहरूले, त्यही भएर हेर्न छोड्नु भएको होला। त्यही हो साथी हो, हेर्नु हुनेहरूले त हेरिहाल्नुहुन्छ, नहेर्नु हुनेहरूलाई म के पनि भन्न सक्दिनँ। त्यही हो, मैले चाहिँ यो मेमोरी पनि हुन्छ, अब काम गरेको नि त, पहिले काम गरे पनि भिडियो थिएन र भएन होइन, अहिले त मेमोरी पनि हुन्छ, पछि देखाउन हुन्छ। त्यही भएर मैले चाहिँ भिडियो गरेको, मैले यसरी गरेको थिएँ भन्ने मैले देखाउनुहुन्छ मेरो बच्चा बच्चीलाई। त्यही हो साथी हो। अब घाममा धेरै बोल्न सकिनँ म, फिनिस भयो। यो हल्का फुल्का चाहिँ नउखालेको, अब झारमा दबाई हाल्छु नि त, त्यही भएर गलेँ। यति फलेको त अलिक कस्तो थियो, अलिक कस्तो भयो नि त, यस्तै छ है, यस्तै छ साथी हो। घर पनि छ भयो, भिडियो पनि भयो। आज यस्तो घाम लागेछ कि राम्रो राम्रोले घाँस काट्ने भनेर होला। बाबा ठिकै छ, घाम लागे पनि केही छैन, घाम लागे पनि केही छैन, किनकि मैले झारमन दबाई ल्याएको थिएँ नि त हाल्ने क्या, अनि सुक्छ अब, गाडी हुँदैन अब। उफ, अब खलक्क नुहाउँछु अनि फेरि देखाउँछु ल। गाडी थियो र अहिले हेर्नु त पारेँ। अब यो झार मर्ने दबाईले छरिदिन्छु, त्यसपछि झार मर्छ, त्यसपछि खन्छु र काँक्राको बिउ, फर्सीको बिउ सबै छ रोप्ने। मेरो फुल देखाएको छैन नि। त्यही हो साथी, यता पनि हालिदिएको थिएँ, यता पनि मर्छ अब झार मर्ने दबाई हालिदिएको थिएँ। बुइनीलाई बोलाउनु पर्यो। बुइनी नुहाइ धुवाइ पनि सकेँ, फ्रेस भएँ। यति धेरै सिस्नोले त्यहाँ पन्जा लाउँदा नि यति धेरै सिस्नोले पोलेको थियो कि अघि कस्तो थियो अनुहार, अहिले कस्तो छ। अघि भनेको काम गरेको पसिना आएको त्यही हो। अनि नुहाएँ, अनि घाम लागिरहेको थियो नि त, डसना पनि सिरक पनि सुकाएँ। त्यो साथी हो, जस्तो लागिरहेछ है। मौसम यस्तै छ। अघि फेरि यता ढुस्से छैन, यता ढुस्से आउँदैछ बिस्तारै। त्यो अब म के के गर्छु हेर्दै जानु होला। सपोर्ट चाहिँ गर्नु न हौ, सपोर्ट गर्नु। खोइ आजभोलि त भ्युज पनि आउँदैन, लाइक कमेन्ट पनि खासै आउँदैन। कुनै राम्रो कन्टेन्ट नदिएर हो कि खोइ थाहा भएन, त्यो पनि खै पहिले जस्तो भ्युज नै आउँदैन। हजुरहरूले माया गर्न छोड्नु भएछ, ठिकै छ, नगरे पनि माया गरिराख्नु भएको छ, ठिकै छ। अनि नयाँ हुनुहुन्छ, नयाँ त कति नयाँ हुनुहुन्छ भन्नु, नयाँ हुने हुनुहुन्न हौ, भए पो भ्युज पनि बढ्छ, सब्सक्राइब पनि त गरेकै छैन त के नयाँ भन्नु होइन साथी हो। त्यो रुम सफा गर्छु, त्यही रुम सफा गर्छु अब, अनि भेट्नेछु। आज त भिडियो सन क्रिम साथी हो, म हल्का नयाँ पछि तँलाई पनि जागर आउँछ न मेकअप गर्नलाई, मलाई पनि हल्का मेकअप गर्न जागर आयो राम्री हुनलाई। त्यो साथी हो, यहाँ के निस्केछ कुटाउँदा कुटाउँदा के कस्तो देख्यो? राम्रो त म त्यसै छु नि। साथी आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको यही इन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe. Bye bye YouTube family.